परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, सम्पूर्ण कुरा सृष्टि गर्नुहुने हाम्रा परमेश्वर प्रभु येशू हुनुहुन्छ। र हाम्रा प्रभु येशू पापीहरूलाई पनि प्रेम गर्ने, पापीहरूलाई पनि आफ्नो नजिकमा बोलाउने, पापीहरूसँग सङ्गति गर्ने, पापीहरूलाई नै स्वर्गमा लाने ग्यारेन्टी गर्ने, ग्यारेन्टी नै गर्ने परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यो ब्रह्माण्डमा अरू कसैको त्यो दया चल्दैन, कतै कसै त्यो शक्ति छैन, मात्र छ भने प्रभु येशू ख्रीष्टमा मात्रै छ। त्यस कारणले हामी उहाँमा नै जम्मा हुँदछौँ, उहाँलाई नै हामी सेवा गर्दछौँ। प्रियजनहरू, त्यस कारणले त्यहाँ उहाँकै नाउँमा जतिजना जम्मा भएका छौँ हामी फेसबुक लाइभमा, जुममा, युट्युबमा, सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ। परमेश्वरको वचनले हामीलाई सान्त्वना दिँदछ, परमेश्वरको वचनले हामीलाई नयाँ गर्दछ, परमेश्वरको वचनले हामीलाई उत्साह दिँदछ, परमेश्वरको वचनले हामीलाई जोस भरिदिँदछ, परमेश्वरको वचनले हामी तिरस्कृत भएका छौँ भने हामीलाई उत्साहित बनाउँदछ, परमेश्वरको वचनले हामी नराम्रो बाटोमा लाग्दैछौँ भने खबरदारी पनि गर्दछ। त्यस्तो परमेश्वरको वचन कहाँ पाउनु? त्यस्तै परमेश्वरको वचन आज हामी हेर्न गइराखेका छौँ। प्रियजनहरू, आज परमेश्वरको वचन हामी हेर्न गइराखेका छौँ सदा चाहिँ यूहन्नाको पुस्तकबाट। अनि आजको परमेश्वरको वचन हामी हेर्दैछौँ यूहन्नाको पुस्तक 3 अध्यायको 5 देखि 8 बाट। र यूहन्ना 3 अध्यायको 5 देखि 8 पदबाट हेर्दै गर्दाखेरि, अनि योभन्दा अगाडि हामीले के कुरा गर्दै थियौँ त भन्दाखेरि प्रभु येशूले नयाँ गरी जन्मिनुपर्छ भनेर निकोदेमससँग कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यो निकोदेमसले चाहिँ कसरी हुन सक्छ, पानीबाट कसरी जन्म सक्छ, जन्मिन सक्छ, के नयाँ गरी कसरी जन्मिन सक्छ र एकजना मानिस फेरि आमाको कोखभित्र गर्भभित्र पसेर निस्किन सम्भवै हुँदैन, कसरी जन्मिनु भन्ने कुराहरू निकोदेमसले एउटा शिक्षक भएर पनि प्रश्न सोधिरहेको अवस्था थियो। र किनभने उनीहरूलाई नयाँ गरी जन्मिनुपर्छ भन्ने कुराहरू त्यति थाहा थिएन, किनभने जो अब्राहमका सन्तान थिए, अब्राहमका सन्तानहरू सिधै स्वर्गमा जाने योग्यका मानिसहरू हुन् र उनीहरू स्वर्गको लागि बनाइएका मानिसहरू हुन् भन्ने कुराहरू उनीहरूको अन्डरस्ट्यान्डिङमा, उनीहरूको बुझाइमा थियो। तर प्रभु येशूले भन्नुभयो, नयाँ गरी जन्मेन भने अब्राहमका सन्तान त के, कोही पनि स्वर्गमा पस्न सक्दैन भएर भन्दै गर्दा त्यहाँ शक भएको छ। त्यहाँ चाहिँ एउटा के भने अब्राहम के निकोदेमसलाई के भएको छ त भन्दा त्यहाँ अचम्म परेको अवस्था छ र ऊ अचम्मसँगले प्रश्न सोधिराखेको छ प्रभु येशूलाई। अब प्रभु येशूले कस्तो जवाब दिनुहुन्छ अनि त्यहाँ हामी अब हेर्नेछौँ। नयाँ जन्मिनु पर्ने कुराको बारेमा प्रभु येशूको शिक्षा हामी हेर्नेछौँ। त्यस कारणले निकोदेमसले सोधेको प्रश्न आज धेरैजनाको प्रश्न हो कि कसरी एकजना मान्छे नयाँ हुन सक्छ र भन्ने कुरा, र हामी पनि कसरी नयाँ हुन सक्छौँ। आज धेरै मानिसहरूका समस्या भएको छ, पुरानै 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 जिन्दगी जिराखेका छन्। यसको मतलब सबैजना धेरैजना के गर्दा पुरानो जीवन जिउनमा रमाउँदछन्, नयाँ जीवन जिउन पाएका छैनन्, चाहेका छैनन्। प्रियजनहरू, यसको मतलब के हो त? नयाँ जीवन जिउनु, पुनर्जीवन जिउनु भनेको पुनर्जीवनको अर्थ के हो, नयाँ जन्मको अर्थ के हो, कसरी हुनुपर्छ, त्यसको अर्थ के हो, त्यसको मतलब के हो, त्यसको मूल्य के हो भन्ने कुराहरू मानिसलाई थाहा छैन। अनि त्यो थाहा नभएको कारणले मानिसहरू पुरानै जीवनमा व्यतीत भइरहेछन्, पुरानै जीवनमा रमाइरहेछन्। पुरानै जीवनमा रमाउनु भनेको काँडाघारीमा कुद्नु जस्तै हो प्रियजनहरू। त्यसले गर्दाखेरि नयाँ जीवनको अर्थ आज जुन नयाँ जीवन चाहिँ कसरी, नयाँ जन्म चाहिँ कसरी हुन्छ र भनेर निकोदेमसले सोधेको प्रश्न आज हाम्रो पनि प्रश्न हो। आज हाम्रो मात्र होइन, संसारकै प्रश्न हो। यो प्रभु येशूले बताउनु भएको फर्मुला हो, जुन फर्मुलाद्वारा मानिसहरू स्वर्गमा पस्ने सक्दछन्। त्यसकारण आजको वचनबाट हामी हेर्नेछौँ 5 देखि 8 पदमा यसरी लेखिएको छ, यूहन्नाको 3 अध्यायबाट। येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्छु, कोही पानी र आत्माबाट जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता जान्छ त्यतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, आजको वचनको शीर्षक, आजको वचनको भाग रहेको छ 39। आजको वचनको शीर्षक रहेको छ नयाँ जन्मबारे येशूको अर्थ।
नयाँ जन्मबारे येशूको अर्थ। तपाईहरुले पोइन्टहरू टिप्न सक्नुहुन्छ ताकि तपाईलाई आफूले प्रचार गर्न पनि सजिलो हुनेछ। नयाँ जन्मबारे येशूको अर्थ हामी हेर्नेछौँ। आज प्रियजनहरू, तपाईहरुको माझमा यसको बारेमा म नयाँ जन्मबारे येशूको अर्थको सन्दर्भमा पाँचवटा बुँदाबाट तपाईहरुको बीचमा चर्चा परिचर्चा गर्न गइराखेको छु। मेरो पहिलो पोइन्ट रहेको छ, निश्चित रूपमा तिमीले फेरि जन्मनुपर्छ। निश्चित रूपमा तिमीले फेरि जन्मनुपर्छ। प्रियजनहरू, यहाँ प्रभु येशूले जोड दिनुभएको छ कि मानिसलाई सुधारको आवश्यकता छैन, तर परमेश्वरको आत्माद्वारा आमूल परिवर्तनको आवश्यकता छ। हामी पानी र आत्माबाट जन्मनु पर्छ भनेर प्रभु येशूले भन्नुभएको छ। सुधारको आवश्यकता छैन भन्नुको मतलब के हो? हामी सुधारिनु आवश्यकता छैन भनेको भन्दा अब यो मान्छे यहाँभन्दा राम्रो हुनुपर्ने केही आवश्यकता छैन। जस्तो हामी छौँ त्यस्तै छौँ प्रियजनहरू। जस्तो हामी जतिको हामी जस्तो कालो छौँ हामी त्यत्तिकै कालो छौँ, जस्तो गोरो छौँ कोही गोरो गाउँ गोरो छौँ, कोही श्यामला छौँ, कोही अलि बढी छौँ, अलिकति कम्ती छौँ, कोही होचो छौँ, कोही पुड्को छौँ आदि इत्यादि, त्यस्ताको त्यस्तै रहन्छ। प्रियजनहरू, मेरो कान अलि लामो छ अनि यता अलि छोटो छ, त्यो त्यस्तै हो। अब मेरो आँखा अलि चिप्रो खालको छ, त्यो त्यस्तै हो। मेरो टाउको अब त्यस्तै छ, त्यस्तै हो प्रियजनहरू, अब त्यस्तै हो। त्यो केही सुधारको आवश्यकतै छैन प्रियजनहरू, सुधारै चाहिएन। तर प्रियजनहरू, मानिसहरू आज आफ्नो के के सुधार गर्न खोजिरहेछन्। केटा मान्छे केटी बन्न खोजिरहेछ, केटी मान्छे केटा बन्नतिर कुदिरहेको छ। प्रियजनहरू, कसैले के के भनिरहेछ, कसैको नाक मन परेन भने माइकल ज्याक्सनको हेर्नुहोस् त, नाक मन परेन भनेर के के बनाइराखेको थियो। अनि त्यस्तै उसको कलर पनि ऊ कालो खालको मान्छे रहेछ अफ्रिकन, अनि गोरो बनाउनु परेको थियो, कपाल पनि चिटिक्क बनाउनु पर्थ्यो। सबै कुराहरू प्रियजनहरू, हामी कोही ट्याटु खोप्नु परेको थियो, कोही के गर्नु परेको थियो, सबै राम्रो बनाउनको लागि। Nothing we need. We need nothing, such kind of thing are not necessary. त्यस्तो प्रकारको कुराहरू केही आवश्यकता छैन। मेरो शरीरलाई रङ्गाएर म अब सुधार ल्याउँछु भन्नु पर्दैन। तर किनभने परमेश्वरले जस्तो निर्णय गरेर बनाउनु भएको छ, that is fit and fine. म मेरो अनुहार मन पराउँदिनँ, मेरो बोली मन पराउँदिनँ, मेरो टाउको मन पराउँदिनँ, मेरो हात खुट्टा मन पराउँदिनँ, के गर्नु? अब साट्न मिल्दैन, सुधारको आवश्यकै छैन। अब अर्को सुधारको आवश्यकै छैन प्रियजन। जे परमेश्वरले डिसिजन गर्नुभयो, गर्नुभयो, फिनिस। तर अब परमेश्वर प्रभु येशूले भन्नुभएको छ, परमेश्वरको आत्माद्वारा आमूल परिवर्तनको चाहिँ आवश्यकता छ। हामी पानी र आत्माबाट चाहिँ जन्मिनुपर्छ भन्ने कुराहरू छ। प्रियजन, हामीले पद 3 मा हिजो हामीले विचार गर्दै थियौँ कि येशूले परमेश्वरको राज्यलाई देख्ने कुरा गर्नुभएको छ, भन्नुभएको छ जो मानिस फेरि पनि जन्मिँदैन, नयाँ गरी जन्मिँदैन, उसले चाहिँ परमेश्वरको राज्य देख्न सक्दैन। भन्नुको मतलब के हो त भन्दा, त्यो अर्थ के थियो भन्दा, नयाँ के भन्छ त्यो भन्दा देख्न सक्दैन भन्नुको मतलब प्रवेश गर्न सक्दैन भन्ने अर्थमा थियो। प्रवेश गर्न सक्दैन प्रियजन, देख्न पनि प्रवेश नगरी कसरी देख्नु? ती दुईको अर्थमा ठुलो भिन्नता छैन। नदेखी प्रवेश गर्न सक्दैन, प्रवेश नगरी देख्न सक्दैन। त्यस कारणले गर्दा प्रियजनहरू, देख्नु र प्रवेश गर्नु एउटै एउटै अर्थमा राखिएको छ। त्यसकारण जो मान्छे नयाँ हुँदैन ऊ मान्छे स्वर्ग देख्न नि सक्दैन, देख्नको लागि प्रवेश गर्नुपर्छ, प्रवेश गर्न पनि सक्दैन। हिजो म भन्दै थिएँ त्यो चाहिँ असम्भव कुरा हो। पानी र आत्माबाट जन्मिएको व्यक्ति नभएसम्म ऊ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन भन्ने कुरा प्रभु येशूले फोकस गर्नुभएको छ। यदि कुनै राष्ट्रले, अब सम्झिनुहोस् है, प्रवेश गर्न सक्दैन भन्ने कुरा म एउटा उदाहरण दिन्छु। यदि कुनै राष्ट्रले आफ्नो राष्ट्रमा जन्मेकाहरू बाहेक कोही पनि आफ्नो राष्ट्रमा बस्न सक्ने छैन भनेर कानुन पारित गर्यो भने के हुन्छ? कुनै पनि राष्ट्रले, हेर्नुहोस् है, मेरो राष्ट्रमा नजन्मेका मानिस, कोही पनि मानिस मेरो राष्ट्रमा जो जन्मेको छैन त्यो मानिस मेरो राष्ट्रमा बस्न पाउँदैन, आउट भनेर अहिले डोनाल्ड ट्रम्पले ल्याइरहेछन् त्यही सिद्धान्त। हेर्नुहोस् है, त्यो भन्यो भने के हुन्छ? त्यो भन्यो भने यो हुन्छ, हेर्नुहोस् प्रियजनहरू, उसले त्यो जो व्यक्ति छ त्यो त्यहाँ जन्मेको छैन नि, त्यो व्यक्तिको के हालत हुन्छ भने उसले त्यो राष्ट्रको नाम जति जपे पनि त्यहाँ जपे पनि फरक पर्दैन, उसले त्यहाँको भाषा बोल्नलाई एकदम पर्फेक्ट भए पनि फरक पर्दैन, उसले त्यहाँका चालचलनहरू पालन गरे पनि फरक पर्दैन, उसले त्यहाँका नियमहरू पालन गरे पनि फरक पर्दैन, उसले त्यो राष्ट्रका मानिसहरू जस्तै लुगा लगाएर हिँडे पनि केही फरक पर्दैन, उसले राष्ट्रको केही धार्मिक परम्पराहरू पालन गरे पनि केही फरक पर्दैन, उसले त्यो उसका बुवा आमा त्यो राष्ट्रमा जन्मेका हुन् तर ऊ चाहिँ जन्मेको होइन भने पनि फरक पर्दैन, उसका छोराछोरी त्यहाँ जन्मिए, उसका छोराछोरी त्यहाँ जन्मेका हुन् तर ऊ चाहिँ जन्मेको होइन भने पनि फरक पर्दैन, त्यो राष्ट्रमा धेरै साथीहरू उसका छन् भने पनि केही फरक पर्दैन। त्यो सबै कुराले केही फरक पर्दैन, एउटै मात्रैले फरक पार्छ।
खराब बानीहरूमाथि विजय हासिल गर्न सक्छ, तर संसारको कुनै पनि मानिसले आफूलाई परमेश्वरबाट जन्मेको बनाउन सक्दैन। कसैले पनि आफूलाई परमेश्वरबाट जन्मेको बनाउन सक्दैन। म चाहिँ के भनेदेखि अमेरिकामा जन्मेको बनाउन सक्दिनँ, म नेपालमै जन्मेको हुँ। यदि मेरो छोरा चाहिँ के भनेदेखि अमेरिकामा जन्मेको हो भनेदेखि म जन्मेको नेपालमै हो, म बस्न पाउँदिनँ। मेरो छोरा बस्न पाउँछ तर म बस्न पाउँदिनँ। यदि मेरो बुवा चाहिँ अमेरिकामा जन्मेको हो, म चाहिँ नेपालमा आउँदा छ्यास नेपालमै जन्मेको रहेछु भनेर पछि अमेरिकामै फर्केको रहेछु भने म त जन्मेको नभएको कारणले मैले नेपालमै फर्किनुपर्छ। जहाँ जन्मेको छ त्यहीँ फर्किनुपर्छ। त्यस कारणले गर्दा प्रियजनहरू, कुनै पनि शक्तिले म अब अमेरिका जन्मिन सक्ने हुँदैन, तपाईँ अब को अमेरिकामा जन्मेको छ ऊ नेपालमा जन्मिन सक्दैन। प्रियजनहरू, त्यसै कुराहरू चाहिँ हामीले कुरा गर्दा कसैले पनि जन्मलाई कसैले पनि आफ्नो के गरे कन्ट्रोल गर्न सक्दैन। यसमा ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि उसले आफूलाई जसले नयाँ गरी जन्म लिएको हुन्छ त्यो मात्रै स्वर्गमा प्रवेश पाउन सक्छ, अरू कोही पनि पाउन सक्दैन। यसको मतलब जो मान्छे आत्मा र सत्यतामा जन्मिन्छ, जो मान्छे आत्मा र पानीबाट जन्मिन्छ, त्यो मान्छे मात्रै स्वर्गमा जन्मिएको भनेर पुष्टि हुन्छ। प्रियजनहरू, जो मानिस आत्मामा जन्मिँदैन, जो मानिस चाहिँ के भनेदेखि पवित्र आत्माद्वारा हिँड्दैन, त्यो मानिस चाहिँ के भन्छ त भन्दाखेरि स्वर्गमा जन्मेको भनेर भनिँदैन। त्यसकारण निश्चित रूपमा चाहिँ के भनेदेखि प्रभु येशूले भन्नुभएको छ, तिमीले निश्चित रूपमा स्वर्गमा जन्मिनै के भन्छ फेरि जन्मिनै पर्छ स्वर्गमा बस्नको लागि। अमेरिकामा बस्न अमेरिकामै जन्मिनुपर्छ, नेपालमा बस्न नेपालमै जन्मिनुपर्छ। यो नियम लागू भयो भने नि प्रियजनहरू यस्तो आनन्द हुन्छ नि। कोही मान्छे विदेशीहरू नेपालमा आएर बस्न सक्दैन, कोही विदेशीहरू अमेरिकामा गएर बस्न सक्दैन, गएर फर्किनै पर्छ, अन्ततोगत फर्किनै पर्छ। यस्तो नियम अहिलेसम्म लगाएको छैन नि। कतिजनाले पिआर दिने सिआर दिने भन्छ, त्यो सिस्टम यहाँ छैन प्रियजनहरू। पिआर सिस्टम सिआरको सिस्टम छैन स्वर्गको लागि। स्वर्गमा चाहिँ फेरि जन्मिनै पर्छ, त्यही उसको पिआर हो प्रियजनहरू। अनि यसैले भन्दछ प्रभु येशूले फेरि जन्मिनै पर्छ, कम्पलसरी फेरि जन्मिनै पर्छ। त्यसैले पहिलो पोइन्टले के भन्दछ त भन्दा निश्चित रूपमा हामीले फेरि जन्मिनुपर्छ। दोस्रो पोइन्टले भन्छ उसो भएदेखि कसरी जन्मिनुपर्छ त? पानीबाट जन्मिनु। यहाँनिर पानीबाट जन्मिनु भनेर भनिएको छ प्रियजनहरू। पानीबाट जन्मिनु भन्दै गर्दाखेरि मैले धेरै पटक यो व्याख्याहरू हेरेँ, यसको कमेन्टरीहरू हेरेँ, यसको रिसर्चहरू गरेँ। पानीबाट जन्मिनु भन्ने कुराहरू छ। त्यो पानीबाट जन्मिने, आत्माबाट जन्मिने, के केबाट जन्मिने, फेरि जन्मिने, अलिक कन्फ्युजिङ छ। त्यसमा अलिक गहिराइमा हामीले हेर्नुपर्ने जरुरी छ। उसो भए प्रभु येशूले निकोदिमसलाई पानीबाट जन्मिनु भन्दै गर्दाखेरि निकोदिमसले के बुझ्यो त? उसले त पानीबाट जन्मिने भन्ने कुरामा प्रश्न सोधेको छैन नि प्रियजनहरू। हामीलाई यूहन्ना 3:10 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँबाट थाहा पाउँछ कि पानीबाट जन्मिनु भनेको जेसुकै होस्, पुरानो नियमबाट निकोदिमसलाई यो कुरो थाहा पाएको हुनुपर्छ प्रियजनहरू। किनभने यहाँनिर हेर्नुहोस् है, पानीबाट जन्मिनुपर्छ भनेर प्रभु येशूले भन्दै गर्दा निकोदिमसले त्यो भनेको चाहिँ के हो नि भनेर सोधेन। यसको मतलब ऊ पनि टिचर हो। हामीले विचार गरौँ, पानीबाट जन्मिनु भनेको के हो त प्रभु भनेर उसले नसोध्नुको अर्थ के हो? उसले चाहिँ थाहा थियो पानीबाट जन्मिनु भनेको अर्थ के हो प्रियजनहरू। किनभने ऊ पुरानो शिक्षा पढिराखेको थियो, यानि कि पुरानो नियम पुरानो करार पढेको थियो। ऊ एउटा शिक्षक हो, उसले पुरा पानीबाट जन्मिनु भएको कुराहरू उसले बुझेको हुनुपर्छ भनेर हामीले विचार गर्न सक्दछौँ प्रश्न नसोधेको कारणले गर्दा। यो चाहिँ के हो त? अब यहाँ मानिसहरूको धेरै मानिसको धेरै कुराहरू छ प्रियजनहरू, त्यो म तपाईँलाई बताउन चाहन्छु। पानीबाट जन्मेको के के हुन सक्छ, निकोदेमसले के के बुझेको हुन सक्छ, किन प्रभु येशूले पनि व्याख्या दिनु भएन। हेर्नुहोस् है, कतिपयले पानीबाट जन्मिने भनेको बप्तिस्मा लिनु हो भन्ने सोचेका छन्। त्यो पुरानो नियममा बप्तिस्मा लिने बप्तिजो भन्ने त्यहाँ चलनै थियो, त्यहाँनिर बप्तिस्मा दिँदै आएको थियो। उसले के भने यूहन्ना बप्तिस्मा दिने यूहन्नाले त्यो तिनीहरूलाई थाहा थियो, सायद त्यो पनि हुनुपर्छ। यहाँ पानीले बप्तिस्मालाई प्रतिनिधित्व गर्न सक्छ, तर यसको लागि पुरानो नियमको कुनै वास्तविक आधार पदहरू दिन सकिएको छैन। त्यसो हुन सक्छ है भन्ने कुरा चाहिँ केही भनाइहरू चाहिँ आएको छ। त पानीबाट जन्मिनु भनेको बप्तिस्मा भएको हुनुपर्छ भन्न खोजेको हुन सक्छ। कतिपयले सोचेका छन् कि पानीबाट जन्मिनु भनेको चाहिँ हाम्रो शारीरिक जन्मलाई जनाउँछ, शारीरिक जन्मलाई जनाउँछ भनेर भनिएको छ। किनकि हामी पानीको जन्मिनुभन्दा अगाडि पानीको झोलाभित्र हुन्छौँ, पानीको फोकाभित्र हुन्छौँ, निस्किँदाखेरि पानी फुटाएर निस्किन्छौँ पौडी खेल्दै। अनि त्यसपछि आएर त्यो दृष्टिकोण बढी आकर्षित छ अलिकति, तर के यसले स्पष्ट कुरालाई बताउँदैन, किनभने यसले चाहिँ के भने यूहन्ना 3:6 शरीरबाट जन्मेको कुराको विचारसँग मिल्दोजुल्दो छ है प्रियजन। यसमा चाहिँ यसले चाहिँ अलिकति यो दृष्टिकोण बढी अघिको भन्दा अलिक बढी हो कि जस्तो आकर्षित छ हो जस्तो लाग्ने चाहिँ छ प्रियजनहरू। अनि यसले चाहिँ शरीरबाट जन्मेको बराबर यो पानीबाट जन्मेको भन्ने कुराहरू बुझ्न सकिन्छ भनेर के अरू थियोलोजनहरू भनेका छन्। कतिपय अरू सोचाइहरूले सोच्नेहरू मानिसहरूले के भन्छन् त, कमेन्टरीहरूले के भनेका छन् भने कतिपयले सोचेका छन् कि पानीबाट जन्मनु भनेको परमेश्वरको वचनद्वारा नयाँ गरी जन्मनु हो। परमेश्वरको वचनद्वारा नयाँ गरी, सुन्नुहोस् है, परमेश्वरको वचनद्वारा नयाँ गरी जन्मनु हो। धर्मशास्त्रका अन्य अंशहरूमा पानीले वचनलाई प्रतिनिधित्व गर्छ। धर्मशास्त्रमा के भनिएको छ भने परमेश्वरको वचनलाई पानी भनिएको छ, जीवनको पानी। प्रभु येशूले भन्नुभएको छ जीवनको पानी, जीवनको रोटी के भन्नुभएको छ, प्रभु येशू नै जीवनको पानी हुनुहुन्छ भनेपछि त्यो त पानीद्वारा यानि कि येशूद्वारा जन्मिनुपर्छ भन्ने कुराको अर्थ लगाइएको छ, किनकि हामी वचनको पानीले धोइन्छौँ भनेर चाहिँ एफिसीको 5:26 पनि भन्दछ। एफिसीको 5:26 भन्दछ हामी वचनको पानीले धोइन्छौँ, प्रभु येशूले भन्नुभएको छ म जीवनको पानी हुँ। अनि त्यसपछि यूहन्नाले के भन्छ, यूहन्नाको 1 अध्यायले भन्छ वचन चाहिँ के हो त भन्दाखेरि प्रभु येशू, वचन चाहिँ परमेश्वर हो, परमेश्वर चाहिँ वचनसँग, त्यही वचन चाहिँ प्रभु येशू हुनुभयो। ती सबै कुराहरू हेर्दै गर्दा हाम्रो गीत पनि छ, अब म तिर्खाउँदिनँ, यो पानी पिइसकेपछि म तिर्खाउँदिनँ, तिर्खाउँदिनँ। प्रभु येशूले नै भन्नुभएछ सामरी स्त्रीलाई जसले यो पानी पिउँछ ऊ फेरि तिर्खाउँदैन। प्रियजनहरू, यो हिसाबले गर्दा पानीले जन्मिनु भनेको प्रभु येशूद्वारा जन्मिनु भन्ने अर्थ भनेर चाहिँ कतिपय थियोलोजनले त्यसरी अर्थ लगाएका छन्। कतिपयले यसो पनि भनेका छन् कि यस्तो सोचेका छन् कि पानीबाट जन्मने भनेको पवित्र आत्माद्वारा पुनर्जन्म हुनु हो, पवित्र आत्माद्वारा पुनर्जन्म हुनु हो। यूहन्ना 7:38-39 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर जीवित पानीको कुरा गरिएको छ। जीवित पानीको कुरा गरिएको छ भन्नुको मतलब जीवित पानी भनेको को त भन्दाखेरि पवित्र आत्माद्वारा पुनर्जन्म हुनु हो, अर्थात् प्रभु येशूको इच्छाद्वारा जन्मिनु हो। अर्थात् फेरि पनि भन्ने हो भने प्रभु येशूद्वारा के गरिनु हो त भन्दाखेरि प्रभु येशूमा समर्पित हुनु हो, प्रभु येशूमा डुबुल्की मार्नु हो, प्रभु येशूभित्र विश्वास गर्नु हो। फेरि पनि पानीद्वारा जन्मिने भन्ने कुरामा कसै कसैले यस्तो पनि सोचेका छन् कि पानीबाट जन्मिनु भनेको चाहिँ पुरानो नियममा, अब हेर्नुहोस् है पुरानो नियममा के भनिएको छ, इजकियलको 36:25-38 नयाँ करारको भागको रूपमा भविष्यवाणी गरिएको शुद्धिकरणको पानी प्राप्त गर्नु भनेर भनिएको छ। शुद्धिकरणको पानी प्राप्त गर्नु यो चाहिँ के हो त भन्दाखेरि यो दृष्टिकोण सबैभन्दा वजनदार छ, किनभने यद्यपि यो कठिन आह्वान पनि हो, किनभने यसको पुरानो नियमको भविष्यवाणीसँग चाहिँ के भनेदेखि दृढ सम्बन्ध राख्दछ, जुन येशूले भन्नुहुन्छ कि निकोदेमसले यो कुरा बुझ्न जान्नु पर्दथ्यो। प्रभु येशूले निकोदेमसलाई भन्नुभएको छ कि तिमीले पानीबाट जन्मिनु भनेको के हो भन्ने कुरा जान्नु पर्दथ्यो, तिमी शिक्षक होइन, टिचर होइन। भन्नुको मतलब प्रभु येशूले पुरानो नियमको कुराहरू ल्याउन खोज्नु भएको कुराहरू त्यहाँ हामी हेर्न सक्दछौँ। त्यो कुरा चाहिँ इजकियलमा पाइँदछ 36:25-28 त्यही कुरालाई लिएर प्रभु येशूले भन्नुभएको भन्ने कुराहरू हामी पाउँदछौँ। जे होस् पानीबाट जन्मिनु भन्नुको मतलब चाहिँ के रहेछ त भन्दाखेरि पानीबाट जन्मिनु भन्नुको मतलब चाहिँ जसरी सुकै होस् त्यही पानीबाट जन्मिनु अर्थात् नयाँ भएर जन्मिनु, अर्थात् बप्तिस्मा भएर जन्मिनु, अर्थात् प्रभु येशूको शिक्षाद्वारा जन्मिनु, अर्थात् प्रभु येशूको इच्छाद्वारा एनोइन्टेड हुनु, अर्थात् प्रभु येशूमै के गर्नु त भन्दाखेरि लागिरहनु भन्ने कुराहरू, यस्ता अर्थहरू लगाइएको पाउँदछौँ प्रियजनहरू। अब हामी हेर्दछौँ तेस्रो पोइन्टमा भनिएको छ शरीरबाट जन्मिनु भनेको चाहिँ के हो त? तेस्रो पोइन्टले भन्छ शरीरबाट जन्मिनु। अब यहाँ अघि फेरि जन्मिनु भनेछ, फेरि जन्मिनु पछि पानीबाट जन्मिनु, पानीबाट जन्मिनु भने चाहिँ शरीरबाट जन्मिनु। प्रियजनहरू, शरीरबाट जन्मिनु, शरीरबाट जन्मिनु भन्ने कुरालाई चाहिँ के भनिएको छ भने आत्माको नयाँ जन्म बिना शरीरले धार्मिकताको सबै कामहरूलाई कलङ्कित गर्दछ। अर्थात् अर्थात् शरीरबाट जन्मिनु भनेको मतलब के भनेदेखि आत्मा नेतृत्वमा भएको पानीले गर्ने सबै कुरा परमेश्वरलाई मन पर्न सक्दछ, अरूले सक्दैन भनेको। शरीरबाट जन्मेको शरीर हो भन्नुको मतलब के हो? कुनै प्रभु येशूले भन्नु भएन जो शरीरबाट जन्मेको हुन्छ त्यसले परमेश्वरको राज्य देख्न पाउँछ भन्ने अर्थमा यो भनिएको छैन। तर चाहिँ के भने एउटा मान्छे शरीरबाट जन्मिन्छ भनेको शरीरबाट जन्मेको मान्छेले शरीरबाट जन्मिनु भनेको मतलब भौतिकवादी हो, मेटेरियलिजम हो, अनि त्यो भौतिकताको हो र उसले चाहिँ सांसारिक सोचाइ हो, उसले देख्ने कुरामा विश्वास गर्ने कुरा हो। त्यो शरीरबाट जन्मेको मानिस के हुन्छ त भन्दा संसारमा के स्वर्गमा पस्न पाउँदैन। शरीरबाट जन्मेको मानिसको कुनै के हुन्छ भने उन्नति हुन सक्दैन यदि ऊ फेरि जन्मिएन भने। र त्यस्तै गरी शरीरबाट जन्मिनु भन्ने कुराहरू चाहिँ यहाँ शरीरबाट यहाँ भनिएको छ 6 पदमा, शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। यहाँनिर त्यसरी भनिएको छ। शरीरबाट जन्मेको कुरालाई धेरै व्याख्या गरिएको छैन। शरीरबाट जन्मेको शरीर हो, यसको मतलब शरीर भनेको मेटेरियल हो, मेटेरियल अथवा भौतिक हो, भौतिकवादी हो। त्यसकारण शरीरबाट जन्मिनु भनेको के भनेदेखि त हामी अहिले जस्तो छौँ प्रभु येशूलाई नपाउँदाको अवस्था हो प्रियजनहरू। यस शरीरमा पुस्ताको सामान्य विधिपछि जन्मेको एउटा भाग समावेश छ। अर्थात् नाति के भन्छ, हजुरबाबुले छोरो पाउँछ, छोराले नाति पाउँछ, नातिले पनाति पाउँछ भनेको जस्तै यो शरीरले शरीर निकाल्छ भनेको जस्तै हो प्रियजनहरू। यसमा शरीरले पुस्ता पुस्ताबाट बित्दै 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 मान्छेले मान्छे निकाल्छ भनेको हो। प्रियजनहरू, शरीरबाट जन्मेको भनेको मतलब के भनेदेखि जस्तो उदाहरणको लागि हामीले डार्विनको सिद्धान्तलाई भनिएको हो। डार्विनको सिद्धान्तले के भनेको छ भनेदेखि शरीरबाट जन्मेको भनेपछि मान्छे त के हो त भन्दाखेरि एउटा सानो एककोशीय जीवबाट बढ्दै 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 मान्छे भएको हो। अनि पहिला चाहिँ के भने हुँदा हुँदा मान्छे बन्नुभन्दा अगाडि बाँदर भएको थियो। बाँदर चाहिँ के भएको थियो त भन्दाखेरि बाँदर चाहिँ पुच्छर भएको थियो। पुच्छर काट्दै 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 गएर अनि हिँड्न थालेर अनि त्यसपछि मान्छे भएको हो भनेर भनिएको त्यो झुट सिद्धान्त म पनि साइन्स टिचर हुँदा पढाउँथेँ प्रियजन, तर त्यो वास्तवमा होइन प्रियजनहरू। त्यो यहाँ भन्न खोजेको शरीरबाट जन्मेको शरीर हो भन्न खोजेको कुरा के भने मकैबाट जन्मेको मकै हो, मान्छेबाट जन्मेको मान्छे हो। अनि त्यस्तै गरिकन के भनेदेखि गाईबाट जन्मेको गाई अथवा गोरु हो भनेको जस्तै प्रियजनहरू। अनि यहाँ यही कुरा गरिएको छ। तर मान्छेबाट मान्छे जन्मिन्छ, त्यो मान्छेबाट जन्मेको मान्छे भौतिकवादी हुन्छ। माटो र के भनेदेखि चिजहरू माटोबाट बनेको शरीर हो। त्यो माटोबाट बनेको शरीरले कुनै पनि प्रकारले स्वर्गमा जान सक्ने योग्यको राख्दैन, योग्यता राख्दैन भनेको हो। त्यसै कारण प्रभु येशूले भन्नुभयो शरीरबाट जन्मेको शरीर हो। यसको मतलब माटोबाट जन्मेको माटो हो। यसको मतलब जुन माटोबाट आयो त्यही माटोमा जान्छ भन्ने अर्थमा भनिएको प्रियजनहरू। त्यसपछि चौथो पोइन्टमा हामीहरू चौथो पोइन्टमा भन्दा चाहिँ फेरि जन्मनुपर्छ भनेकोमा अचम्म नमान्नु भनेको चाहिँ के त? अब फेरि जन्मिनुपर्छ भनेकोमा अचम्म नमान भनेर निकोदिमसलाई प्रभु येशूले भन्दै हुनुहुन्छ। किन त्यो भन्दै हुनुहुन्छ त भन्दा निकोदिमसलाई फेरि निकोदिमसले यो भनाइ सुनेर अचम्म मानिराखेको अवस्थामा छ कि किनकि भने उनको समयमा धेरैजसो यहुदीहरूले के सोच्दथे भनेदेखि, के विश्वास गर्दथे भने उनीहरूसँग नयाँ करारमा प्रतिज्ञा गरिएको भित्री रूपान्तरण पहिले नै भइसकेको छ। जे जे नयाँ करारमा हामी देख्दछौँ ती सबै कुराहरू, जे जे येशूले भनेको छ ती सबै कुराहरू के हुन् त भन्दा पुरानो करारमा छ। पुरानो करारमा भएको कुराहरू के हो त भन्दाखेरि तिमीहरू अब्राहमका सन्तान हौ, अब्राहमका सन्तानलाई म कहिले पनि छोड्दिन भएर करार परमेश्वरले गरिसक्नु भएको छ, प्रतिज्ञा गरिसक्नु भएको छ। त्यसकारण येशूले यही तथ्यलाई पक्रिराखेको हो भनेर मानिसहरू बुझ्दथे। त्यसकारणले गर्दा नयाँ जन्मिनु पर्दैन भनेर मानिसहरूले बुझेका थिए। नयाँ जन्मिने भनेको के हो भनेर विचार गरिरहेका थिए, किनभने उनीहरूको नयाँ जन्मिनु पर्ने कुनै आवश्यकतै थिएन, किनभने उनीहरूको अब्राहमका सन्तान थिए। प्रभु परमेश्वरले चाहिँ के भने अब्राहमसँग करार गरेर तिमीहरूको सन्तानलाई म जसरी भए पनि छोड्दिनँ भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दा छोड्नुहुन्न, परमेश्वरले छोड्नुहुन्न भनेको मतलब परमेश्वर जहाँ हुनुहुन्छ त्यहाँ लानुहुन्छ। यसको मतलब उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ, करार गरिसक्नु भएको छ, साइन हस्ताक्षर गरिसक्नु भएको छ, उहाँ जहाँ जान्छु म त्यहीँ लान्छु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी उहाँ चाहिँ प्रभु परमेश्वर चाहिँ स्वर्गमा बस्नुहुन्छ, त्यसकारण हामी त स्वर्गैमा बस्ने हो, हामी जे गरे पनि केही फरक पर्दैन भन्ने कुराको विचार उनीहरूलाई त्यो किसिमले टिचरहरूले पढाइराखेको थियो। निकोदिमस पनि टिचर भएको कुराले त्यही पढाइरहेको थियो। कतिपय प्रियजनहरू हाम्रो यहाँ हामी नेपालमा पनि पढाउँथ्यौँ, मैले पनि कुनै कुनै बेलामा पढाउँथेँ।
सुरु सुरुको अवस्थामा पढाउँथेँ, अनि त्यो चाहिँ अहिले परिमार्जन गर्नु पर्ने आवश्यक छ। हामी के भनेर पढाउँछौँ भने अब्राहमका सन्तान हामी कहलिएपछि हामी स्वर्गमा जाने पक्का हो भनेर हामी भन्छौँ। वास्तवमा त्यो कुरा होइन। अब्राहमका सन्तान हुनको लागि के हुनुपर्छ? पुनर्जन्म हुनुपर्छ, फेरि जन्मिनुपर्छ। यदि कोही मान्छे अब्राहमको सन्तान भए भन्छ तर पुनर्जन्म भएको छैन, फेरि जन्मेको छैन भनेदेखि त्यो अब्राहमको सन्तान हुन सक्दैन। अब्राहमको सन्तान हो भने तापनि ऊ जान सक्दैन। यो चाहिँ के भने यहुदीहरूले हो त्यस्तै सोचेका थिए, हामी अब्राहमका सन्तान हो, अब्राहमको नाति याकुबबाट हामीलाई चाहिँ के भने इजरायली भएको, हामी इजरायलीहरू हो, हामी याकुबका सन्तान हो, त्यसकारण हाम्रो स्वर्गमा पक्का बास हुन्छ भन्ने सोचेका थिए। प्रभु येशूले त्यो पुरानो शिक्षालाई कट गरिदिनु भयो। अनि त्यसपछि जुन त्यही कुरा सिकाइरहेको थियो निकोदेमसले, त्यो कुरा आफूले सिकाएको शिक्षाभन्दा विपरीत शिक्षा स्वर्गबाट आएको शिक्षकले सिकाइसकेपछि ऊ अक्क न बक्क परेको अवस्था छ, त्यसकारण अचम्म मानेको अवस्था छ। अनि प्रभु येशूले त्यो उसको अक्क बन बक्कता अचम्म मानेको कुरालाई, उसको अन्यलताको कुरालाई चिर्दै भन्नुहुन्छ, छक्क नपर, मैले साँच्चै भनेको, छक्क नमान भनेर प्रभु येशूले भन्नुहुन्छ। प्रियजन, हामी यो कुरा कसलाई भन्नुभएको थियो भनेर बिर्सिनु हुँदैन, किनभने निकोदेमस एकजना धार्मिक मानिसलाई प्रभु येशूले सिकाउँदै हुनुहुन्थ्यो। एउटा फारसी भनेको एकदम धर्मशास्त्र मैले जानेको बुझेको छु भन्ने मानिसलाई परमेश्वरले सिकाउँदै हुनुहुन्छ, कट्टरवादीलाई, एउटा शिक्षित मानिसलाई सिकाउँदै हुनुहुन्थ्यो, एउटा गम्भीर मानिसलाई सिकाउँदै हुनुहुन्थ्यो, राति राति आएर सिक्नलाई एकदम होसियार हुने मानिसलाई सिकाउँदै हुनुहुन्थ्यो। यो गम्भीर शब्दलाई हामीले हेऱ्यौँ भनेदेखि मानव योग्यताद्वारा मुक्तिको सम्भावनालाई सधैँलाई मानव योग्यताको बहिष्कारको कुराहरू हामी गर्दछौँ, किनभने कुनै पनि मानिसको योग्यताले, मानिसको क्षमताले कोही पनि मानिस स्वर्गमा पस्ने योग्यको हुन सक्दैन। त्यो चाहे अब्राहमको सन्तान होस्, चाहे इजरायली होस्, चाहे जोसुकै होस्, चाहे टिचर होस्, चाहे रब्बी होस्, चाहे पुजारी होस्, चाहे जोसुकै होस् भएर भन्दै गर्दाखेरि यहाँ चाहिँ मानिसको प्रकृति पापै पापले ग्रसित छ, पाप स्वभावमा छ, जोसुकै भए पनि पस्न सक्दैन भनेर भनिएको कुरालाई निकोदेमसले अचम्मै मानेर हेरिरहेछ। नो होइन भनेर भनौँ भने पनि स्वर्गबाट आएको शिक्षक, अनि त्यसै यस्तो अचम्मको कामहरू गर्ने शिक्षक, अनि त्यसपछि आएर नमानु भने पनि आफूलाई चित्तै बुझेन, मानु भने पनि कसरी मानु, यस्तो किसिमको सामञ्जस्यमा परेको निकोदेमस परेको छ प्रियजनहरू। त्यसैलाई प्रभु येशूले भन्नुहुन्छ, तिमी त्यस्तो किसिमको सोच्नु पर्दैन, एउटै कुरा सोच। के सोच त भन्दा फेरि जन्मिनु पर्छ भनेर जो मैले भनेको छु त्यही कुरा सोच। तिमीले जे कुरा बुझेका थियौ त्यो बुझेको कुरालाई त्याग देऊ, अब फेरि जन्मिनु पर्ने कुरालाई अब तिमीले बुझ्नु पर्छ, अचम्म मान्नु पर्दैन, यो कुरो ग्यारेन्टी हो भनेर प्रभु येशूले भन्नुभयो। प्रभु येशूले उदाहरण दिएर भन्नुहुन्छ, पाँचौं पोइन्टमा प्रभु येशूले उदाहरण दिएर भन्नुहुन्छ, हावा जता जहाँ चाहन्छ त्यहीँ चल्छ, हावा जहाँ चाहन्छ त्यहीँ चल्छ भनेर प्रभु येशूले भन्नुभएको छ। उसले अचम्म मानेछ, नबुझेर पक्क परिरहेको छ। त्यस्तो कारणले गर्दाखेरि प्रभु येशूले भन्दैछ, अचम्म नमान तिमी। प्रियजनहरू, यहाँ हावा जहाँ चल्छ त्यहाँ जहाँ चाहन्छ त्यहाँ चल्नु भन्नुको मतलब चाहिँ के भयो त भन्दा निकोदेमसलाई प्रभु येशूको सन्देश के थियो त भन्दा तपाईँको हावाको बारेमा सबै कुरा बुझ्नु। हामी सबै हावाको बारेमा बुझ्छौँ नि त। अनि निकोदेमसले पनि भन्दै त तिमीले हावा थाहा छैन, हावा देखेको छ तिमीले? देखेको छैन, तर चाहिँ यसको प्रभाव चाहिँ देखिन्छ नि त। तपाईँ हामीलाई हावा देख्दैनौँ तर यसको प्रभाव देख्छौँ। ठिक त्यस्तै गरी आत्माको जन्मको साथ पनि यस्तै हो भनेर प्रभु येशूले भन्नुभएको छ। येशूले निकोदेमसलाई यो जानेको चाहनुहुन्थ्यो, के जानेको चाहनुहुन्थ्यो भनेदेखि कि नयाँ जन्मको अनुभव गर्नु, उसले यसको बारेमा सबै कुरा बुझ्नु पर्दैन। हामी आत्मालाई नियन्त्रण गर्न सक्दैनौँ। यसले हामीलाई के गर्छ त भन्दा पवित्र आत्माप्रतिको हाम्रो आचरणमा कोमलता, जोसिलोपन, पवित्रता ल्याउनलाई डोर्याउँदछ। त्यसकारण पवित्र आत्मामा जन्मिनु पर्ने कुरा चाहिँ हावा जता चल्छ त्यतै पात हल्लिन्छ भनेको जस्तो पवित्र आत्मा जता जता जानुहुन्छ त्यो पात हल्लिन्छ, त्यही प्रकारले भनेको हो भनेर चाहिँ यहाँ भनिएको छ। प्रियजनहरू, पवित्र आत्मा जब आउनुहुन्छ, पवित्र आत्मा आइसकेपछि अर्थात् जो मान्छे पुनर्जन्म हुन्छ, अर्थात् जो मान्छे नयाँ भएर जन्मिन्छ, त्यसलाई पवित्र आत्माले हल्लाउन थाल्नुहुन्छ। हल्लाउने हावा दुई प्रकारका छन्। यहाँनिर भन्न खोजेको कुरा त्यही हो। हल्लाउने हावा दुई प्रकारका छन्, एउटा सांसारिक हावा हो, एउटा परमेश्वरको हावा हो। एउटा सांसारिक हावा हो, एउटा परमेश्वरको हावा। तपाईँ हामीलाई केले हल्लाइरहेछ? सांसारिक हावाले हल्लाइरहेछ भने हामीलाई आत्मिक हावाले हल्लाएको छैन। हामीलाई आत्मिक हावाले हल्लाउँछ भने सांसारिक हावाले हल्लाउँदैन। कुन चाहिँ हावाले हल्लाइरहेछ? हल्लाउनु पर्यो नि त, यसरी हल्लिनु पर्यो नि।
प्रियजनहरू, अहिले हावा चलेको छैन, यहाँ एकदम सुनसान छ, हावा चलेको छैन, केही पातहरू हल्लिएको पनि देख्दिनँ म यहाँ झ्यालबाट, यता पनि देख्दिनँ उता पनि देख्दिनँ, कतै पनि देख्दिनँ। तर राति एकदम हावा चलिरहेको थियो, हल्लिरहेको थियो, घरै हलाउन खोज्दै थियो। प्रियजनहरू, हावा दुई प्रकारका हुन्छन्। हावा दुई प्रकारका हुन्छन्, एउटा सांसारिक हावा। सांसारिक हावा भनेको के हो त भन्दा स्वार्थको हावा। स्वार्थको हावा भनेको के हो त भन्दाखेरि धोका दिने हावा, धोका दिने हावा प्रियजन, धोका दिने हुरी, हुरी बतास भन्छ नि, हुरी बतास। तर पवित्र हावा भनेको शीतलताको हावा। हामी डाँडामा जाँदाखेरि कस्तो सरर शीतल आउँछ नि, त्यो शीतलताको हावा। अर्थात् त्यो हावा दुई प्रकारका हुन्छन्, एउटा पवित्र हावा, एउटा सांसारिक हावा। सांसारिक हावा अनुसार चल्ने मान्छे सांसारिक हुन्छ, पवित्र हावा अनुसार चल्ने मान्छे पवित्र हुन्छ। जो मान्छेले पवित्र आत्मामा जन्मेको छ अथवा जो फेरि जन्मेको छ, प्रभु येशूमा फेरि जन्मेको छ, यहाँ बप्तिस्माको कुरा गरेको छैन नि, फेरि तपाईँले विचार गर्नुहोस्, बप्तिस्माको कुरा नसम्झिनुहोस्। बप्तिस्मा लिँदैमा मान्छे फेरि जन्मिने होइन, तर बप्तिस्मा लिएपछि जन्मिन्छ, यो कुरा फेरि प्रश्न हो। बप्तिस्माको कुरा त्यसैले यहाँ जोड दिएको छैन, जन्मिने कुरालाई जोड दिएको छ। कोही मान्छे चाहिँ बप्तिस्मा लिँदाखेरि हात चाहिँ माथि उठाएर बप्तिस्मा लिन्छ भने ऊ जन्मिएको हुन्छ त? हुँदैन। कोही मान्छे हेर्नुहोस् है प्रियजनहरू, क्रिस्चियन चाहिँ के भने बप्तिस्मा लिएको क्रिस्चियन कति मानिसहरू सांसारिक हावाले चलेको छैन हो, त्यो चाहिँ मान्छे बप्तिस्मा लिएको क्रिस्चियन हो, पानीमा धोएर हुँदैन। जो मान्छे सांसारिक हावाले चलेको छैन त्यो क्रिस्चियन जसले प्रभु येशूको हावाले चल्छ, यानि कि पवित्र आत्माको हावाले चल्छ, त्यो मान्छे मात्रै क्रिस्चियन हो, नत्र अरू होइन। त्यसैले हामी कतिजना क्रिस्चियन बन्न सकेका छैनौँ, कतिजना बन्दै बन्दै छौँ, कतिजना बन्ने क्रममा छौँ। प्रियजन, don't worry, don't worry. कोही मान्छे चाहिँ पानीमा नुहाउँदैमा तुरुन्तै फ्ल्याक्कै भइहाल्दैन। कतिलाई चाहिँ के भन्छ त भन्दा 1 वर्ष लाग्न सक्छ, कतिलाई 2 वर्ष लाग्न सक्छ। पुरानो हावाले समातेको हुन्छ, च्यापेको हुन्छ, टाँसिएको हुन्छ, लिसो टाँसिएको जस्तै, काउछो टाँसिएको जस्तै टाँसिएको हुन्छ। त्यसलाई फाल्नलाई कति गाह्रो हुन्छ, फाल्दै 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 हामी जानुपर्छ, लुतो फालेको जस्तो फाल्दै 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 हामी जानुपर्छ। त्यसैलाई हामीले के भन्छौँ? स्यान्टिफिकेसन, पवित्रीकरण भन्दछौँ। जो मान्छे पवित्रीकरण, आजभन्दा भोलि पवित्र, भोलिभन्दा पर्सि पवित्र, पर्सिभन्दा निकोर्सी पवित्र भन्दा ऊ परमेश्वरको हावाबाट चल्दै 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 गएको भन्न सकिन्छ। तर जो मान्छे क्रिस्चियन भएर पनि नचाहिँदो कामहरू गरिरहन्छ गरिरहन्छ गरिरहन्छ, ऊ पवित्र आत्माको हावाले होइन, तर भनाइ चाहिँ भन्छ म चाहिँ टाँसिएको छु प्रभुमा, तर ऊ सुकेको हाँगा जस्तो हुन्छ। ऊ चाहिँ सांसारिक हावाले उसलाई सुकाइसकेको हुन्छ। पवित्र आत्माको हावा चलेको भएदेखि उसमा आशिष हुन्थ्यो, ऊ फलवन्त हुन्थ्यो। तर यो क्रिस्चियन, जो क्रिस्चियन फलवन्त छैन, ऊ चाहिँ के भनेदेखि क्रिस्चियन भएर पनि प्रभु येशूमा टाँसिएर पनि सांसारिक हावा खाँदा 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 सुकेर नाश, सुकी नाश भइसकेको रहेछ। तर पनि ऊ चर्चमा आउन छोड्दैन, ना त मान्छे चाहिँ सुके नाश। प्रियजन, त्यो मान्छे जो चाहिँ चर्चमा आउँछ त्यो चाहिँ के भनेदेखि पवित्र आत्माको हावाले चल्छ, पवित्र आत्माबाट आशिष पाउँदै जान्छ, पवित्र आत्माबाट परमेश्वरको वचनबाट उसले शक्ति प्राप्त गर्दै जान्छ। अनि पवित्र आत्मा रूपी त्यो चाहिँ नयाँ त्यो आत्मा त्यो हावाबाट चल्दै जान्छ, चल्दै जान्छ, चल्दै जान्छ। अनि सांसारिक आत्मा हावाले उसलाई छुन सक्दैन, सांसारिक हावा अनुसार ऊ चल्दैन, पवित्र आत्माको हावा अनुसार चल्छ, पवित्र आत्माको निर्देशन अनुसार चल्छ। यसरी पवित्र आत्माको निर्देशन अनुसार चल्ने क्रिस्चियन साँच्चै नै भन्ने हो भनेदेखि त्यो कति समय लाग्छ होला त्यो हुनको लागि प्रियजनहरू। अनि त्यो पक्का गरिकन पवित्र आत्माको निर्देशनमा चल्ने क्रिस्चियन हुन्छ। त्यो मान्छेले स्वर्गलाई देख्ने नै छ, स्वर्ग प्रवेश गर्ने नै छ। यही कुरा प्रभु येशूले भन्नुभएको छ। च्यालेन्जिङ छैन र? कति च्यालेन्जिङ छ। त्यसकारण प्रियजनहरू, आज बिहान हामीले यो एकदम एकदम चाहिँ के भनेदेखि सिरियस भएर सोच्नुपर्ने अवस्था छ। मलाई कुन चाहिँ हावाले चलाइरहेछ, मलाई कुन चाहिँ आत्माले चलाइरहेछ, सांसारिक आत्माले चलाइरहेछ कि म सांसारिक आत्माबाट हल्लिरहेको छु कि पवित्र आत्माबाट हल्लिरहेको छु? अर्थात् मैले पवित्र आत्मा ममा चलिरहेको छ कि सांसारिक आत्मा चलिरहेको छ? अर्थात् मैले पवित्र आत्मालाई त्याग्दैछु कि सांसारिक आत्मालाई त्याग्दैछु? अर्थात् मैले सांसारिक आत्मालाई अँगालो हालेको छु कि पवित्र आत्मालाई अँगालो हालेको छु? यदि हामीले पवित्र आत्माबाट चल्न सकेनौँ भने प्रियजनहरू, हामी आत्माबाट जन्मेको हुन सक्दैन। हामी त के त हावाद्वारा जन्मेको हुन्छ, हामी त शरीरद्वारा जन्मेको हुन्छ। हावा यही शरीरमा छ प्रियजनहरू। स्वर्गमा गएपछि यो अक्सिजन सक्सिजन केही चाहिँदैन, हामी आत्मा हुन्छौँ। हामीलाई यो शरीर नाक हुँदैन, हाम्रो फोक्सो हुँदैन, फोक्सो भएको त्यहाँ सास चाहिन्छ, हामी फोक्सो हुँदैन, केही हुँदैन, हामी त त्यसै त्यहाँ बाँचिराखेका हुन्छौँ। आत्मालाई कुनै पनि प्रकारको के चाहिँदैन भनेदेखि अक्सिजन चाहिँदैन। परमेश्वरको त्यहाँ के चाहिन्छ?
उपस्थिति चाहिन्छ, परमेश्वरको ज्योति चाहिन्छ, परमेश्वरको पानी चाहिन्छ, परमेश्वरको त्यहाँ के चाहिन्छ भने हावा चाहिन्छ। त्यही हावाले हामी बाँच्नेछौँ। त्यसैले प्रभु येशूले भन्नुभएको छ, मानिसको शरीर मात्रै के भन्छ रोटीले बाँच्ने हो, आत्मा बाँच्नको लागि यो सब रोटी चाहिँदैन, आत्मा बाँच्नको लागि अक्सिजन चाहिँदैन, हावा चाहिँदैन, खाना चाहिँदैन, पानी चाहिँदैन। आत्मा बाँच्नको लागि मात्रै एउटा चिज चाहिन्छ, त्यो हो परमेश्वरको उपस्थिति। यानि कि त्यो हो परमेश्वरको उपस्थिति भन्नुको मतलब पवित्र आत्माको हस्तक्षेप, पवित्र आत्मामा चलेको मानिस अथवा परमेश्वरको वचन अनुसार चलेको मानिस। त्यसकारण प्रियजनहरू, प्रभु येशूले यो आजको वचनमा के भन्दै हुनुहुन्थ्यो त भन्दाखेरि वास्तवमा भन्ने हो भने नयाँ जन्मको अर्थको चाहिँ के हो त? येशूको अर्थ नयाँ जन्म भनेको के रहेछ त? हामीले हेऱ्यौँ निश्चित रूपमा त नयाँ जन्म चाहिँ हुनै पर्ने रहेछ है प्रियजनहरू। स्वर्गमा पस्ने हो भने नयाँ जन्म चाहिँ हुनै पर्ने रहेछ। आजदेखि हामी प्रण गरौँ, सांसारिक शक्तिलाई हामी पूजा गर्ने छैनौँ, सांसारिक शक्ति अनुसार चल्ने छैनौँ, सांसारिक शक्तिलाई भरोसा पर्ने छैनौँ। हामी पवित्र आत्मा अनुसार चल्नेछौँ, परमेश्वरको वचन अनुसार चल्नेछौँ। त्यो अनुसारले हामी चल्यौँ भनेदेखि पवित्र आत्मामा अथवा पुनर्जन्म भएको हाम्रो हुनेछ। निश्चित रूपमा प्रभु येशूले भन्नुभयो, जसरी कुनै एउटा चाहिँ के भनेदेखि देशमा जन्मेको मान्छे मात्रै त्यो देशमा बस्न पाउँछ भनिसकेपछि त्यो देशमा जन्मेकै हुनुपर्छ भनेको जस्तै पुनर्जन्म भएको मान्छे मात्रै स्वर्गमा बस्न पाउँछ भनेको जस्तै हाम्रो पुनर्जन्म भएकै हुनुपर्छ, फेरि जन्मेको हुनैपर्छ, आत्माबाट जन्मेको हुनुपर्छ, परमेश्वरको आत्माबाट, पवित्र आत्माबाट जन्मेको हुनपर्छ। पानीबाट जन्मेको भनेर परमेश्वरले भन्नुभएको छ। पानीबाट जन्मेको कुराहरू पनि हामीले हेऱ्यौँ, विभिन्न मानिसहरूको भनाइको कुरा गर्यो। शरीरबाट जन्मेर केही अर्थ छैन प्रियजनहरू, अर्थ छ, तर त्यो शरीरबाट किन जन्मिएको भनेदेखि आत्माबाट जन्मिनको लागि, सिक्नलाई, आत्माबाट जन्मिन, फेरि जन्मिनुपर्छ भनेर। त्यही भएर हामी अचम्म मान्नु हुँदैन। निकोदिमस अचम्म मान्दै थियो, त्यसकारण हामी अब्राहमका सन्तान भयौँ, विश्वास गरे, अब तिमी अब्राहमका सन्तान भयो, तिमी स्वर्गमा जान्छौ भन्दैमा जे पाए त्यही खाँदा पिउँदा गर्दा चल्दा हामी स्वर्गमा जाने हुँदैनौँ, अब्राहमको सन्तान पनि हुँदैनौँ। भइहाल्यो भने पनि अब्राहमको सन्तान हुँदैमा फेरि नयाँ गरी जन्मिन सकेन भने त्यो मान्छे स्वर्गमा जान सक्दैन, उसको मुक्ति हुन सक्दैन। त्यसकारण यति सजिलो छ प्रियजनहरू कि परमेश्वरको आत्मा र परमेश्वरको वचन अनुसार मात्रै चल्नु। प्रियजनहरू, हामी कति कोसिस गर्छौँ परमेश्वरको आत्मा अनुसार, परमेश्वरको इच्छा अनुसार चल्न सकौँ, म यो वचनहरू पढ्न मन लाग्न सकोस् भनेर हामी प्रार्थना गर्छौँ। परमेश्वरले भन्नुहुन्छ तिमीले सङ्घर्ष गर, सङ्घर्ष। अब तिमीलाई संसारको हावाले तिमीलाई चलाइराखेको छ, तिमी चाहिँ पवित्र आत्माको हावा अनुसार चल्न चाहन्छौ, तिमीलाई त्यहाँ सङ्घर्ष गर्नु परेको छ, गर सङ्घर्ष, यही गर सङ्घर्ष, अनि त्यो म तिम्रो साथमा छु, त्यो सङ्घर्ष गर तिमीले भन्नुहुन्छ परमेश्वर। त्यसैले गर्दा आज मलाई अलि, के भन्छ भनेदेखि अलि राति निन्द्रा परेको थिएन, बिहान उठ्ने बेलामा अलार्म बजिहाल्यो, बल्ल बजेपछि म उठ्न मन थिएन, उठ्थिनँ, म एकछिन उठ्थिनँ, म उठ्दै उठ्थिनँ, आज उठ्दै उठ्थिनँ, जुम खोलेर आएर घुत्रुकै सुत्दिन्छु भनेको थिएँ। अनि त्यसपछि मैले विचार गरेँ म सुत्छु आज भन्ने विचार गरेको। अनि त्यसपछि फेरि मैले विचार गरेँ होइन, मैले त्यसो गर्नु कहिले पनि हुँदैन, किनभने म पवित्र आत्मा, सांसारिक आत्मामा मलाई सुत सुत भनिरहेछ, यो शरीरले सुत सुत भनिरहेछ, म यो शरीरको कुरा कहाँ मान्छु र म त परमेश्वरको कुरा मान्छु। परमेश्वरले मलाई सङ्गतिमा बस, प्रार्थना गर, वचन बोल भन्नुभएको छ, म त्यसमा पछि हट्न सक्दिनँ। I cannot go back, I cannot go back anymore. म कुनै पछाडि बस्न सक्दिनँ, म परमेश्वरको वचन छोडेर म कहीँ हिँड्न सक्दिनँ। म चाहिँ परमेश्वरबाट चल्नै पर्छ, हिँड्नै पर्छ पवित्र आत्माबाट, यो मैले गर्नै पर्छ, किनभने म नयाँ जन्मेको हो भने, होइन भने मलाई संसारको आत्माले अहिले उता हेरो उतै रमाइलो, उता हेरो उतै रमाइलो, उता जाउँ उता जाउँ उता जाउँ भइरहन्छ प्रियजनहरू। तर म त्यो चाहिँ सङ्घर्ष हो, सबैलाई हुन्छ प्रियजनहरू। यो देख्यो त्यही खाउँ, त्यो देख्यो त्यही लाउँ, बजारमा गयो त्यता गरौँ उता गरौँ, यो पाउँ यो गरौँ, सबै कुराको मन हुन्छ। तर चाहिँ के भनेदेखि म पवित्र आत्माबाट जन्मेको मानिस भएको हुनाले, परमेश्वरको वचन बोल्ने मानिस भएको हुनाले यो र त्यो त्यता र त्यता गर्न हुँदैन। यो सांसारिक आत्मा हो, संसारले मलाई तान्न खोज्छ, त्यो अहिले एकछिनको लागि रमाइलो भएर के गर्नु, तर परमेश्वरको आत्माबाट जन्मिनुपर्छ। हामी त्यसैमा अगाडि बढिरहनुपर्छ, किनभने हाम्रो स्वर्गमा अनन्त जीवनको आशा गरेर हामी हिँडेका मानिसहरू हौँ। परमेश्वरले अनन्त जीवन दिनुहुन्छ, त्यही अनन्त जीवनको लोभमा हामी हिँडेका मानिस हौँ, त्यसैको आशामा, त्यसैको भरोसामा हामी हिँडेका मानिस हौँ। त्यसकारण यो सांसारिक आत्माले मलाई चलाउन सक्दैन, चलाउनु हुँदैन, म चल्दिनँ, भनेर म चाहिँ के गर्छु, आँखा यत्रो खोलिहालेँ, आँखा यत्रो खोलिहालेँ, संसारिक आत्मालाई पनि अह म हुँदैन, म ट्वाङ्ग आँखा खोलेर चक्क उठेर ठङ ठङ हिँडिहालेँ प्रियजनहरू। त्यसकारण हामीलाई कतिपय अवस्थामा प्रार्थना गर्न मन लाग्दैन, यही भनिहाल्नुहोस्, म त्यो गर्न सक्दिनँ। कसैले तपाईँलाई बाइबल पढ्न मन लाग्दैन, अह म त्यो बाइबल नपढ्न म सक्दिनँ, कुनै हालतले नपढ्न सक्दिनँ। मुख धुनुहोस्, चड्कन हान्नुहोस्, क्या कहिले म गर्छु त्यो काम प्रियजनहरू, गर्नुहोस्। यो सङ्घर्ष हो प्रियजनहरू। प्रार्थना गर्न मन लाग्दैन, वचन पढ्न मन लाग्दैन, वचन सुन्न मन लाग्दैन, सुसमाचार गर्न मन लाग्दैन, चर्च जान मन लाग्दैन, आराधना गर्न मन लाग्दैन प्रियजनहरू। आधा आधा मनले गर्छ, गरे तापनि अह भन्नुहोस्, म यो गर्न सक्दिनँ, म यो सांसारिक हावामा चल्न सक्दिनँ, म परमेश्वरको हावामा चल्नै पर्छ। There is no way for me. There is no option. त्यहाँ कुनै अर्को उपाय छैन। म संसारिक हावामा चल्दै चल्दिनँ, चल्नै हुँदैन, चल्नै मिल्दैन। म त पवित्र आत्मा अनुसार चल्नुपर्छ, परमेश्वरको वचन अनुसार चल्नुपर्छ। संसारले मलाई तानिरहन्छ, येशूको नाममा छुट, संसारको आत्मा मलाई बिगार्ने आत्मा भनेर हामीले यसरी सङ्घर्ष गर्नुपर्छ। त्यसैले गर्दाखेरि त्यो हावा जुन छ, पवित्र आत्माको हावा, पवित्र आत्मा आफ्नो जीवनमा बग्न थाल्छ प्रियजनहरू। अनि तपाईँले महसुस गर्नुहुनेछ कस्तो किसिमको तपाईँको प्रतिज्ञा रहेछ भनेर। कुनै पनि शैतानले, कुनै पनि शक्तिले तपाईँलाई केही पनि हानि गर्न सक्दैन प्रियजनहरू। गरिहाल्यो भने पनि पवित्र आत्माले तपाईँलाई निको दिइहाल्नुहुन्छ। त्यसकारण हामीहरूको एउटै उद्देश्य हुनुपर्छ, फेरि जन्मिनु पर्छै पर्छ, ग्यारेन्टी हो। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। कतिजनाले फेरि जन्मिन सक्नु भएको छैन भने अब म जन्मिन्छु भनेर चाहिँ के भनेदेखि अब चाहिँ के भनेदेखि पश्चातापद्वारा हामी अगाडि बढ्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वर अब्राहम, इसहाक, याकूबको परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, जति पनि आज हामीले वचन सुनेका छौँ, फेरि जन्मिनु पर्ने कुरा प्रभु तपाईँ परमेश्वरले आज हामीलाई त्यो सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस्। परमेश्वर पिता, त्यो जोस दिनुहोस्, त्यो कोमलता दिनुहोस्, त्यो पवित्रता दिनुहोस्। त्यो जोसले प्रभु तपाईँ परमेश्वरको पवित्र आत्माको जोसमा हामी जन्मिन सकौँ, त्यही जोसमा हिँड्न सकौँ। परमेश्वर, हामी सम्पूर्णले जति गल्ती गरेका छौँ, अब हामी नयाँ भइकन जन्मेर संसारिक कुराहरूलाई छोडेर परमेश्वरका कुराहरू हेर्दै, माथिका कुराहरू हेर्दै हामी अगाडि बढ्न सकौँ, पवित्रताको मार्गमा हिँड्न सकौँ, ताकि हामी नयाँ भइकन जन्मेर तपाईँ परमेश्वरमा सदा सर्वदा तपाईँ परमेश्वरको स्वर्गमा घरमा बस्न सकौँ। हामी यही बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिष मागिदिनु हुन हाम्रो गुरुबा हुनुहुन्छ, आरपी गुरुबा, अनि हजुरलाई म समय दिन्छु, आशिष बोलिदिनुहोस्। अनि त्यसपछि हामी प्रार्थनाको समय र यसपछि हामी थोरै थोरै छलफल गर्नेछौँ, त्यसमा हामी जानेछौँ।
हुन्छ, यहाँ उपस्थित हुनुहुने सबैलाई ख्रीष्ट येशूको मिठो नाममा जय मसीह। र विशेष गरेर हामीले शारीरिक जन्म र आत्मिक जन्ममा के फरक र कस्तो हुन्छ भन्ने कुराहरूलाई हामीले धेरै बुझ्न सक्यौँ। र जबसम्म पवित्र आत्मामा हामी जन्मिँदैनौँ तबसम्म चाहिँ स्वर्ग राज्य देख्न सक्दैनौँ भन्ने कुरालाई पनि हामीले याद गर्न सकेका छौँ। हुन्छ, आउनुहोस् हामी आशिष प्रार्थना गर्नेछौँ। पिता परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता त्यसै विधि भएर पृथ्वीभन्दा बढ्ता गरेर हामी प्रत्येक जीवनमा आशिषमय सदा सर्वदा भइरहन्। सबैले भनौँ आमेन, आमेन।